यति बेला हामी एकदमै सुन्दर ठाउँ मलेसिया ग्यान्टिङ हाइल्यान्ड स्थित गुम्बाभित्र रहेका छौँ। अगाडि हामी देख्न सक्छौँ बुद्धका सुन्दर मूर्तिहरू र सँगै धेरै नै सुन्दर रमणीय ठाउँहरू पनि हामीले बाहिर देख्न सक्छौँ भने हामी यति बेला गुम्बाभित्र रहेका छौँ। ससाना भाइ बहिनीहरू पनि यति बेला गुम्बामा बुद्धको चाहिँ प्रे गरिरहेको हामीले देख्न सक्छौँ र अगाडि धुप बलिरहेको छ। एकदमै रमाइलो छ ठाउँ, हेर्दाखेरि पनि एकदम रमणीय र घुम्नको लागि एकदम रमाइलो ठाउँ। र पछाडि हामी देख्न सक्छौँ सुन्दर रमणीय गुम्बाहरू एकदमै कलात्मक हिसाबले सजिएको हामीले देख्न सक्छौँ। सुन्दर मूर्तिहरूलाई हामी कलात्मक रूपमा देख्न सक्छौँ भने यसै गरी हामीले बाहिर धेरै पहिले बुद्ध धर्म चाहिँ कसरी चाहिँ सुरुवात भएको थियो अथवा बुद्धले कसरी ज्ञान प्राप्त भएको थियो भन्ने विभिन्न जानकारी यही मूर्तिहरूबाट पनि हामी जान्न सक्छौँ। यहाँ हेर्न सक्नुहुनेछ भने यसै गरी चाहिँ बुद्ध धर्मको चाहिँ विभिन्न त्यो बुद्ध धर्मका विभिन्न चरणहरू युगहरूमा चाहिँ के कस्ता घटनाहरू भएको थियो अथवा पहिले के कारणले गर्दा बुद्ध धर्म चाहिँ सुरु भएको थियो भन्ने विभिन्न ज्ञानहरू हामीले यसै मूर्तिहरूबाट पनि देख्न सक्छौँ। हेर्न सक्छौँ हामीले अगाडि त्यो मूर्तिहरूमा चाहिँ कलात्मक हिसाबले एकदमै राम्रो तरिकाले चाहिँ डिजाइन गरेर चाहिँ एकदमै सही तरिकाले एकदमै राम्रो तरिकाले चाहिँ मूर्तिहरू निर्माण गरेका छौँ। अनि मूर्ति निर्माण गरेको रहेछ। हामीले एकदमै यसमा अगाडि सूचनामा पनि पढ्न सक्छौँ। विभिन्न मूर्तिहरू हामीले बुद्ध धर्म सुरु हुनुभन्दा अगाडिका त्यो विस्तृत जानकारीहरू पनि यसैबाट हामीले प्राप्त गर्न सक्छौँ जस्तो मलाई लाग्छ। हामीले देख्न सक्छौँ विभिन्न मूर्तिहरू विभिन्न चरणहरूमा चाहिँ पहिलेको युगहरूमा चाहिँ के कसरी सुरुवात भएको थियो त भन्ने कुराहरू हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। अगाडिका मूर्तिहरूमा हामीले अगाडिका दृश्यहरूमा देख्न सकिरहेका छौँ। हेर्न सक्नुहुनेछ तपाईँहरूले पनि। यसै गरी यहाँ हामी देख्न सक्छौँ यसमा चाहिँ अगाडिको मूर्तिहरूमा केही अध्ययन गरिरहेको जस्तो अथवा केही चाहिँ अरूलाई पाठ सिकाइरहेको जस्तो हामीले देख्न सक्छौँ। विभिन्न चरणहरू पार गर्दै पहिलेको युगमा र अगाडि हामीले देख्न सक्छौँ बुद्धको एकदमै ठुलो मूर्तिलाई चाहिँ एकदमै कलात्मक रूपले चाहिँ निर्माण गरिएको देख्न सक्छौँ। गर्व लाग्छ, एकदमै खुसी लाग्छ नेपालमा चाहिँ बुद्ध जन्मिएर यसरी चाहिँ विश्वको विभिन्न ठाउँहरूमा बुद्धको चाहिँ यसरी बुद्ध धर्मलाई चाहिँ सम्मान गर्दाखेरि, बुद्ध धर्मलाई चाहिँ यसरी प्रचार प्रसार गरिरहेको देख्दाखेरि हामी एकदमै गर्व महसुस गर्ने गर्छौँ। र अगाडिको दृश्यहरू पनि हामी देख्न सक्छौँ, अगाडिको मूर्तिहरू पनि देख्न सक्छौँ। बुद्धका अनुयायीहरू भनौँ या बुद्धका चाहिँ विभिन्न ती मूर्तिहरूलाई हामीले देख्न सकिरहेका छौँ। तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। यो ठाउँ चाहिँ भन्नुपर्दा एक्ज्याक्ट भन्नुपर्दाखेरि चाहिँ मलेसिया ग्यान्टिङ हाइल्यान्ड स्थित गुम्बाको एरियाभित्रमा रहेको छ। अगाडि देख्न सक्छौँ बुद्धको एकदमै ठुलो मूर्ति रहेको छ। प्राय धेरै भक्तजनहरूदेखि लिएर हामीले चाहिँ धेरै यसमा चाहिँ भिजिटको लागि धेरै देशका मान्छेहरू पनि आइरहेको र प्राय हामीले चाहिँ म्याक्सिमम् चाइनिजहरूलाई र विभिन्न देशहरूबाट, बङ्गलादेशदेखि लिएर हरेक देशहरूबाट, नेपालदेखि लिएर चाहिँ धेरै देशहरूबाट चाहिँ यो ठाउँमा घुम्नका लागि प्रशस्तै मान्छेहरू आएको हामीले देख्न सक्छौँ। र अगाडि हामीले देख्न सक्छौँ बुद्धको ठुलो मूर्ति रहेको छ र अगाडि धुप बलिरहेको छ र यहाँ चाहिँ प्राय आउने मान्छेहरूले चाहिँ धुप बालेर चाहिँ अगाडि धुप बालेर बुद्धको चाहिँ सम्मान गरेको हामीले देख्न सक्छौँ। बुद्धलाई प्रे गरिरहेको हामीले देख्न सक्छौँ र सुन्दर एकदमै रमणीय ठाउँ छ। पर्यटकीय हिसाबले पनि एकदमै रमाइलो ठाउँ रहेछ र हामी पनि घुमघाम घुमघामको क्रममा हामी पनि यो ठाउँ आइपुगेका थियौँ। हामीले देख्न सक्छौँ एकदमै रमणीय ठाउँ छ, सुन्दर ठाउँ रहेको छ। चारैतिर पहाडले घेरिएको, जङ्गलै जङ्गल, हरियाली, एकदमै रमाइलो ठाउँ देख्न सक्छौँ। यसरी चाहिँ एउटा एकदमै अप्ठ्यारो ठाउँमा होइन, यो पहाडको ठाउँमा यसरी सुन्दर ठाउँ निर्माणको लागि हामी देख्न सक्छौँ। एकदमै खटेर चाहिँ यो ठाउँमा यसरी बनाएको, निर्माण गरिएको हामीले देख्न सक्छौँ। र धेरै हामीले भिजिटको लागि होइन, घुमघामको लागि धेरै मान्छेहरूलाई देख्न सक्छौँ। प्राय अझ हामी त छुट्टीभन्दा बाहेकका दिनहरूमा हामी एकदमै अझ कम मान्छेहरूको उपस्थिति भएको भन्ने हामीले जानकारी पाएका छौँ। सम्भवतः यो ठाउँ होइन हाम्रो लागि चाहिँ एकदमै घुम्नको लागि पनि एकदमै रमाइलो र विशेष गरेर चाहिँ बुद्ध धर्मको र बुद्धको बारेमा विस्तृत रूपमा बुझ्नको लागि हामीले यो ठाउँमा चाहिँ भिजिट गर्न सक्छौँ जस्तो मलाई लाग्छ। हेर्न सक्छौँ हामीले। बेला हामी गुम्बाको यात्रा, गुम्बाको घुमघाम सकेर चाहिँ हामी फर्किने क्रममा छौँ। हामी साथीहरू छौँ र सुन्दर एकदम रमणीय ठाउँ होइन, माथि डाँडा रहेको छ अनि त्यसमा चाहिँ केबुल कार को यात्रा एकदमै रमाइलो होइन, अविस्मरणीय क्षण बनेको छ। देख्न सक्छौँ, हेर्न सक्छौँ होइन, साथीहरू एकदमै रमाइलो गरिराख्नु भएको छ र सबै साथीहरू भिडियो खिचिराख्नु भएको छ है, र भिडियो खिचिराख्नु भएको छ। देख्न सक्छौँ साथीहरू एकदमै रमाइलो मानिराख्नु भएको छ। फर्किने क्रममा छौँ, देख्न सक्नुहुनेछ एकदमै रमाइलो र हेर्न सक्नुहुनेछ। तपाईँहरूले देख्न सक्नुहुनेछ तल केबुल कारहरू तलबाट माथितिर आइरहेको, माथितिरबाट तलतिर गइराखेको होइन, एकदम डाँडामा सुन्दर देख्न सक्नुहुनेछ है तपाईँहरूले। अगाडि